सुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
सम्पूर्णमा कोटि कोटि प्रणाम छ। हजुरहरूको दिन मङ्गलमय बितोस्, भगवानसँग प्रार्थना गर्दछु। आज म सप्तचक्रहरूमध्ये दोस्रो चक्र स्वाधिष्ठान चक्रको बारेमा कुरा गर्न हजुरहरूमाझ उपस्थित छु। हजुरहरूको अमूल्य सुझाव मेरो लागि मार्गदर्शन हुनेछ। कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। स्वाधिष्ठान चक्र सप्तचक्रहरूमध्ये दोस्रो चक्र हो, जुन मानव शरीरको नाभिभन्दा तलपट्टि र मूलाधार चक्रभन्दा माथिपट्टि मध्यभागको ठिक पछाडिपट्टि मेरुदण्डमा अवस्थित हुन्छ। यो चक्र रचनात्मकता, आनन्द, कामुकता र भावनासँग जोडिएको हुन्छ। यसको तत्त्व जल तत्त्व हो भनिएको छ। यस चक्रको प्रतीक चिन्ह छवटा पत्ता भएको कमलको फूल हो भनिन्छ। यो चक्रको कार्य यो छ कि यसले प्रजनन अङ्गहरूलाई नियन्त्रण गर्दछ, रक्त सञ्चालन र स्वादलाई पनि नियन्त्रण गर्दछ। यो चक्र रचनात्मक ऊर्जा र भावनाहरूको स्रोत हो भनिएको छ। स्वाधिष्ठान चक्र जागरुक भएपछि मानिसलाई खुसी दिन्छ, आत्मविश्वास बढाउँछ र रचनात्मकतामा वृद्धि गराउँछ। साथै सम्बन्धलाई स्वस्थ बनाउन मद्दत गर्छ भनिएको छ। यदि यो चक्र असन्तुलित भयो भने चाहिँ प्रजननमा समस्या ल्याउन सक्दछ, नपुंसकता दिन सक्दछ, कमर दुख्ने, उदासीपन, डिप्रेसन, भय र चिन्ताले सताउने, असुरक्षाको भावनाले सताउने समस्याहरू आउन सक्दछन् भनिएको छ।
श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः।
आदरणीय सज्जनवृन्द, आज म सप्तचक्रहरूमध्ये दोस्रो चक्र स्वाधिष्ठान चक्रको बारेमा कुरा गर्न हजुरहरूमाझ उपस्थित छु। हजुरहरूको अमूल्य सुझाव मेरो लागि मार्गदर्शन हुनेछ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला है प्लिज। यदि हामीलाई चक्रहरू खराब भएको कारणले समस्या आए जस्तो महसुस भयो भने सन्तुलन गर्नका लागि ध्यान गर्नु एउटा शक्तिशाली उपाय हो। योग अभ्यास, प्रकृतिसँग स्पर्श गर्ने, जस्तो कि फुलबारीमा समय बिताउने, गोडमेल, पानी लगाउने, सरसफाइ गर्ने आदि। कोठेबारीमा समय बिताउन पनि सकिन्छ। पृथ्वीमा स्पर्श गर्ने, जस्तो कि खाली खुट्टा जमिनमा घुमफिर गर्न सकिन्छ। पञ्चतत्त्वसँग स्पर्श गर्न सकिन्छ, जस्तो कि उदाउँदो सूर्यको प्रकाशमा बसेर सूर्यसँग स्पर्श हुन सक्दछ भनिएको छ। आफ्नो इष्टदेवको नाम जाप गर्नाले इष्टदेवको आशीर्वादबाट अथाह ऊर्जाहरू, पोजिटिभ ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भनिएको छ। स्वाधिष्ठान चक्रको मन्त्र ओम ह्रीं बम कुण्डलेश्वरी बम नमः भन्ने मन्त्रको जाप गर्नाले पनि चक्रहरूको असन्तुलनलाई भगाउन सकिन्छ। सात्विक भोजन ग्रहण गर्ने र सकारात्मक गतिविधिमा सामेल हुने अनि गलत गतिविधिमा भएका साथी सङ्गी छन् भने त्यसलाई बदल्न पनि सकिन्छ।
श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः।
स्वाधिष्ठान चक्र हाम्रो रचनात्मकता, भावनाहरू र जीवनका उत्साहहरू सम्पूर्ण कुराहरूको केन्द्रबिन्दु हो। यदि हामी कुनै पनि कारण बिना नै भावनामा अस्थिरता आउँछ र आत्मविश्वासमा कमी आउन थाल्यो भने यो थाहा पाउनु पर्दछ कि हाम्रो स्वाधिष्ठान चक्रमा असन्तुलन आएको छ। यसलाई सन्तुलनमा ल्याउनको लागि सरल र नियमित अभ्यास गर्नुपर्दछ, आत्तिनुहुन्न भनिएको छ। योग क्रिया र ध्यानको अभ्यासले ऊर्जा मार्गको बाटो खुल्ला हुन्छ।
मानसिक शक्तिलाई मजबुत बनाउन योग र ध्यान गर्नै पर्दछ। उपयोगी योग आसनहरूमा भुजङ्गासन प्रसिद्ध योग आसन मानिएको छ। यो आसनले मेरुदण्डको हड्डीलाई लचिलो बनाउँछ, रक्त सञ्चारको तेजलाई बढाउँछ, यसबाट ऊर्जाको प्रवाहलाई सन्तुलनमा ल्याउँदछ भनिएको छ। यो आसनले विशेष गरी पाचन तन्त्रहरूलाई मजबुत बनाउँछ, कम्मरको दुखाइलाई कम गराउँछ, मनलाई पनि शान्त गराउँछ र आत्मविश्वासलाई बढाउँछ। चक्रहरूलाई सन्तुलनमा ल्याउन तान्त्रिक ध्यान र चक्र पूजा पनि गर्ने गरिन्छ। यो चक्र जल तत्त्वको चक्र हो। यस चक्रको बीज मन्त्र वम हो। चक्रको देवी राकिनी हुन् भने देवता वरुण देवता हुन् भनिएको छ। आदरणीय सज्जनवृन्द, आज म सप्त चक्रहरूमध्ये दोस्रो चक्र स्वाधिष्ठान चक्रको बारेमा कुरा गर्न हजुरहरूमाझ उपस्थित छु। हजुरहरूको अमूल्य सुझाव मेरो लागि मार्गदर्शन हुनेछ। कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो स्वाधिष्ठान चक्र जागृत भएपछि के के फाइदा हुन्छ त यस बारेमा हजुरहरूसँग कुरा गर्न गइरहेकी छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला है। फाइदाहरू यस प्रकार छन्। स्वाधिष्ठान चक्र जागृत भएपछि रचनात्मकतामा वृद्धि हुन्छ। व्यक्तिका विचारहरूमा परिवर्तन आउन थाल्दछ, नयाँ नयाँ योजनाहरू बन्न थाल्दछन्। यदि मानिस लेखक कलाकार भएमा त्यस कलामा नयाँपन आउन थाल्दछ। कल्पना शक्तिलाई सृजनात्मकतातर्फ बदल्न थाल्दछ। नियमित ध्यान र योगबाट रचनात्मक ऊर्जा बढाउन मद्दत मिल्दछ। अर्को फाइदा यो छ कि सम्बन्धहरूमा सुधार आउन थाल्दछन्। सम्बन्धमा सामञ्जस्यता ल्याउनु र प्रेम सद्भाव कायम गरी राख्नमा स्वाधिष्ठान चक्र सन्तुलनमा हुनुपर्दछ। सुन्तला रङका वस्तुहरू लगाउनु लाभदायक मानिन्छ। व्यक्तिलाई सहानुभूतिपूर्ण र प्रेमपूर्ण व्यवहार गर्न सक्षम बनाउँछ। सम्बन्धहरूमा पोजिटिभ परिवर्तन या बदलाव ल्याउँछ। भावनात्मक स्थिरता कायम हुन्छ। स्वाधिष्ठान चक्र जागरुक भएपछि अर्को फाइदा यो हुन्छ कि शारीरिक स्वास्थ्यमा आमूल परिवर्तन आउन थाल्दछ। पाचन तन्त्रलाई ठिक गर्दछ। प्रजनन अङ्गमा भएका रोगहरू खराबीहरू छन् भने पनि ठिक गर्दछ, नियन्त्रण गर्दछ। मूत्राशय र गुदासँग सम्बन्धित रोगहरूलाई ठिक गर्दछ। महिलाहरूको मासिक धर्ममा जोडिएका समस्याहरूलाई ठिक गर्दछ। पाठेघरका समस्याहरूलाई निको पार्दछ भनिएको छ। अर्को फाइदा यो छ कि आत्मविश्वासमा वृद्धि गराउँछ। आफैमा भरोसा बढाउने काम गर्दछ। विचारहरूलाई स्पष्टसँग व्यक्त गर्न सक्ने बनाउँछ। निर्णय लिन सक्ने क्षमतालाई बेहतर बनाउँछ।
ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायण।
स्वाधिष्ठान चक्र भावनाहरू र इच्छाहरूको केन्द्र हो। जब जब यो सन्तुलित हुन्छ, जीवन रचनात्मकताले भरिन्छ, आत्मविश्वास बढ्दछ, भावना स्थिर रहन्छ। दिनहुँ अभ्यास गरेमा, सन्तुलित आहार विहार गरेमा र इष्टदेवको नाम जापबाट हामीले आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउन सक्दछौँ, अथाह शक्ति प्राप्त गर्न सक्दछौँ र जीवनलाई बदल्न सक्दछौँ। स्वाधिष्ठान चक्र हाम्रो रचनात्मकता, भावनाहरू र जीवनका उत्साहहरू सम्पूर्ण कुराहरूको केन्द्रबिन्दु हो। यदि हामी कुनै पनि कारण बिना नै भावनामा अस्थिरता आउँछ र आत्मविश्वासमा कमी आउन थाल्यो भने यो थाहा पाउनु पर्दछ कि हाम्रो स्वाधिष्ठान चक्रमा असन्तुलन आएको छ। यसलाई सन्तुलनमा ल्याउनका लागि सरल र नियमित अभ्यास गर्नुपर्दछ, आत्तिनुहुन्न भनिएको छ।
योग क्रिया र ध्यानको अभ्यासले ऊर्जा मार्गको बाटो खुल्ला हुन्छ। मानसिक शक्तिलाई मजबुत बनाउन योग ध्यान गर्नै पर्दछ। उपयोगी योग आसनहरूमा भुजङ्गासन प्रसिद्ध योग आसन मानिएको छ। यो आसनले मेरुदण्डको हड्डीलाई लचिलो बनाउँदछ, रक्त सञ्चारको तेजलाई बढाउँदछ र यसबाट ऊर्जाको प्रवाहलाई सन्तुलनमा ल्याउँदछ भनिएको छ। यो आसनले विशेष गरी पाचन तन्त्रलाई मजबुत बनाउँछ, कमरको दुखाइलाई कम गराउँदछ, मनलाई पनि शान्त गराउँछ र आत्मविश्वासलाई बढाउँछ।
ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः।
स्वाधिष्ठान चक्र भावनाहरू र इच्छाहरूको केन्द्र हो। जब जब यो सन्तुलित हुन्छ, जीवन रचनात्मकताले भरिन्छ, आत्मविश्वास बढ्दछ, भावना स्थिर रहन्छ। दिनहुँ अभ्यास गरेमा, सन्तुलित आहार विहार गरेमा र इष्टदेवको नाम जापबाट हामीले आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउन सक्दछौँ, अथाह शक्ति प्राप्त गर्न सक्दछौँ र जीवनलाई बदल्न सक्दछौँ। हामीले यो कुरा कहिल्यै बिर्सन हुन्न कि हाम्रो शरीरभित्र भएका सप्तचक्रहरूलाई सक्रिय गराउने काम कुण्डलिनी शक्तिले गर्दछिन्। मेरुदण्डको बाटो भएर जब उनी माथितिर चढ्दै जान्छिन् नि, चक्रहरूलाई सक्रिय बनाउँदै, चक्रहरूलाई सफा गर्दै, शुद्ध बनाउँदै माथितिर चढ्दछिन्। जब जब चक्रहरू शुद्ध हुँदै जान्छन्, यो चक्रको वरिपरि जहाँ जहाँ हाम्रा शरीरका अङ्गहरू छन् र त्यहाँ त्यहाँ अनगिन्ती समस्याहरू, रोगहरू हुन्छन् नि, तिनीहरूलाई निर्मूल पार्ने काम पनि उनै कुण्डलिनी शक्तिले गर्दछिन्। हामीले यो कुरा कहिले बिर्सन हुन्न कि हाम्रो शरीरभित्र भएका सप्तचक्रहरूलाई सक्रिय गराउने काम कुण्डलिनी शक्तिले गर्दछिन्। मेरुदण्डको बाटो भएर जब उनी माथितिर चढ्दै जान्छिन्, चक्रहरूलाई सक्रिय बनाउँदै बनाउँदै, चक्रहरूलाई सफा र शुद्ध गर्दै गर्दै माथितिर चढ्ने गर्दछिन्। जब जब चक्रहरू शुद्ध हुँदै हुँदै जान्छन् नि, त्यो चक्रको वरिपरि जहाँ जहाँ हाम्रा शरीरका अङ्ग हुन्छन् र त्यहाँ त्यहाँ अनगिन्ती समस्याहरू, रोगहरू हुन्छन्, तिनीहरूलाई निर्मूल पार्ने काम पनि उनै कुण्डलिनी शक्तिले गर्दछिन्। आज हामीले दोस्रो चक्र जहाँ कुण्डलिनी शक्तिले काम गरिरहेकी छिन् त्यहाँसम्म आइपुग्यौँ। अझै धेरै धेरै बाँकी छ, फेरि आउनेछु। आजलाई नमस्ते, बिदा दिनुहोस्।
ॐ श्री नारायणाय सुदर्शनाय दं